कार्यक्रम अर्थराज्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम उपत्यका बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजनबाट हरेक साँझ आइतबार प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रममा विशेष गरी हामीले देशको समसामयिक अर्थतन्त्रको अवस्था कस्तो छ र त्यहाँभित्र जिम्मेवार रहेका निकायहरूले देशको अर्थतन्त्रलाई संवेदनशील परिस्थितिमा कसरी हिँडालिरहेका छन् र विभिन्न सङ्घ संस्थाहरूले यसबारेमा के अवधारणा अथवा प्रतिवेदनहरू बनाइरहेका छन् भन्ने विषयमा बढी केन्द्रित र संवाद छलफल गर्ने गर्छौँ। आजको श्रृङ्खलामा भने हामी रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लुम्बिनी प्रदेशमै सम्भवतः पहिलोपटक दलित ज्ञान उत्सव गर्दैछ। यो दलित ज्ञान उत्सवको अवधारणा कस्तो हो र यसले दलितको सामाजिक आर्थिक अवस्था सुधारका निम्ति के कस्ता कार्ययोजनाहरूमा आफूलाई केन्द्रित गर्छ र यसले दिन खोजेको सन्देश के हो र दलित युवाहरूलाई अथवा दलित समुदायको परम्परागत सिपलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ भन्ने विषयमा लामो समयदेखि सोही क्षेत्रमा रहेर काम गरिरहनुभएका र अहिले पछिल्लो समयमा तिलोत्तमा नगरपालिकाको सामाजिक विकास समितिमा रहेर आफ्नो अनुभवलाई जनता समक्ष पुर्याइरहेका एकजना युवा व्यक्तित्वसँग हामी छलफल गर्छौँ। आउनुहोस्, आजको अतिथि रवि सेन्चुरीजीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार, आरामै छु सर।
आराम हुनुहुन्छ? अब यही महिनाको 14, 15, 16 दलित ज्ञान उत्सव हुँदैछ।
हजुर हजुर हजुर।
यो कस्तो खालको उत्सव हो?
यो विशेषतः दलित ज्ञान उत्सव हामीले एउटा लिटरेचर फेस्टिभल नै भनेर बुझ्नुपर्छ यसलाई।
हजुर।
दलितहरूको एउटा ज्ञान छ, त्यो ज्ञानलाई हामीले चाहिँ उत्सवको रूपमा मनाउन चाहिँ खोजिरहेका चाहिँ छौँ। किन भन्दाखेरि दलितले समाज रूपान्तरणका निम्ति महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आइरहेको चाहिँ छ होइन। जसरी जङ्गली युगबाट दलितले फलामलाई, छालालाई, तपाईँको विभिन्न वस्तुहरूलाई उसले चाहिँ सिर्जनाका माध्यमबाट चाहिँ जीवन उपयोगितासित जोडेर कृषि युगतिर लैजानका निम्ति महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दै आयो। र कृषि युगबाट पनि आधुनिक युगमा जानका निम्ति दलितले आफ्नो ज्ञानलाई, प्रयोगात्मक ज्ञानलाई चाहिँ प्रयोग गरेर समाजलाई चाहिँ विस्तृत बनाउँदै अगाडि बढिरहेको चाहिँ छ। तर त्यही काम गरेको कारणले गर्दाखेरि समाजले, राज्यले दलितहरूलाई बहिष्करणमा पार्दै आइरहेको चाहिँ छ। र समाजले चाहिँ दलितहरूलाई जुन एउटा भाष्य निर्माण गरेको चाहिँ छ, दलितहरू होइन यस्तो यस्तो हुन्छन्, दलितहरू अशिक्षित हुन्छन्, दलितहरू चाहिँ भन्ने जुन एउटा भाष्य निर्माण गर्यो, त्यो भाष्यलाई चिर्दै दलितले पनि समाज निर्माणका निम्ति, समाजका निम्ति चाहिँ महत्त्वपूर्ण योगदान गर्दै आइरहेको चाहिँ छ। र उहाँहरूको ती ज्ञानलाई पनि हामीले उत्सवको रूपमा मनाउनुपर्छ। र दलितले सामाजिक, आर्थिक, सांस्कृतिक या राजनैतिक रूपान्तरणका निम्ति उसले दिएको निरन्तर रूपमा दिइरहेको त्यो योगदानलाई हामीले सेलिब्रेसन गर्दैछौँ।
योगदान। यसरी हेर्दाखेरि जस्तो कार्यक्रमको नारा अथवा लक्षित समूह दलित समुदाय छ।
हजुर हजुर
नेपालकै सन्दर्भमा कुरा गऱ्यौँ भने नेपाल एकीकरणदेखि सङ्घीयतासम्म योगदान स्पष्ट छ,
हजुर हजुर हजुर।
तर त्यो योगदान अनुसारको सम्मान भएन भन्ने एउटा सन्देश पनि हो।
योगदान अनुसारको सम्मान हुनुपर्छ भन्ने, सहभागिता हुनुपर्छ भन्ने र नेपालको समृद्धिमा चाहिँ होइन, आज हामीले सिपलाई हामीले चाहिँ सम्मान गर्न सकिएन भने यो समाज अगाडि बढ्न सक्दैन है भनेर पनि एउटा सकारात्मक रूपमा सन्देश दिनका निम्ति पनि यो कार्यक्रम चाहिँ आयोजना चाहिँ गरेका चाहिँ हौँ। र यो मुख्यतः यो आयोजना कार्यक्रम आयोजना किन गरिएको भन्दाखेरि हिजो विभिन्न धार्मिक ग्रन्थहरूले होइन तपाईँको चाहिँ शास्त्र सुनेकै भरमा, पढेकै भरमा, हेरेकै भरमा अङ्गभङ्ग हुनुपर्ने, मृत्युदण्डसम्म पाउनुपर्ने अवस्था थियो नि।
अवस्था थियो।
राज्यले चाहिँ कानुन बनाएर एउटा चाहिँ कठोर रूपमा चाहिँ यो लागू गरेको अवस्था थियो। तर आज विभिन्न आदरणीय व्यक्तित्वहरूको आन्दोलनले गर्दाखेरि, सक्रियताले गर्दाखेरि आज हामी ती ज्ञान उत्सवसम्म पनि आएका छौँ। अर्थात् हामी एउटा सकारात्मक बाटोमा पनि छौँ है भनेर एउटा सकारात्मक सन्देश दिनका निम्ति पनि यो महोत्सव चाहिँ गर्न लागेका चाहिँ हौँ।
हामीलाई यसले यसरी बुझौँ, जस्तो राज्यलाई, जिम्मेवार तहलाई रचनात्मक तरिकाले यहाँहरूले जवाफदेही बनाउँदै हुनुहुन्छ, किनकि सामाजिक न्याय जुन हाम्रो संविधानको मर्म हो त्यो स्थापित भएन, त्यसलाई हामी कसरी हुन्छ सम्मान श्रमको अवधारणासहित अगाडि बढौँ भन्ने हो।
हजुर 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 हजुर। त्यसलाई यसरी बुझौँ, अझ हामीले दलित सम्बन्धी केही नीतिहरू त लेखिएका चाहिँ छन्, तर व्यवहार रूपमा चाहिँ त्यो कार्यान्वयन भएका चाहिँ छैनन्। आज हामी लेख्नुपर्ने धेरै कुराहरू नीतिगत रूपमा लेखिसक्यौँ। हेर्दाखेरि दलितले धेरै अवसर पाए जस्तो, महिलाले धेरै अवसर पाए जस्तो, होइन, जनजाति दलितहरू सबैले भनौँ, अपाङ्ग भए, शारीरिक अशक्त भएकाहरूले पनि, तर व्यवहारमा छ कि छैन भन्ने कुरा पनि त महत्त्वपूर्ण होला नि।
कार्यान्वयनको पाटो महत्त्वपूर्ण।
हो, कार्यान्वयन पाटोका निम्ति। त्यसले गर्दाखेरि हामी सबैलाई सम्मान गर्दै सबैको एउटा समाज निर्माणका निम्ति एउटा ज्ञान हुन्छ, अनुभव हुन्छ, लगनशीलता हुन्छ, सहभागिता हुन्छ। ती सहभागितालाई एउटा सकारात्मक रूपमा सन्देश दिनका निम्ति अब हामीहरू यी समुदायहरू पनि सहभागितामा जिम्मेवार पाउनुभयो भने महत्त्वपूर्ण रिजल्ट दिन सक्नुहुन्छ है। त्यो हिजो हजुरबाको पुस्तामा, होइन, जिजुबाजेको पुस्तामा राज्यले दबाएर उहाँलाई शिक्षाबाट वञ्चित गरे पनि आज नाति पुस्ताहरू, होइन, राज्यलाई चाहिँ सही नेतृत्व दिन सक्ने, उहाँले आफ्नो ज्ञानको बारेमा बहस गर्न सक्छन् है भनेर यो कार्यक्रम आयोजना गर्न लागेको हो।
जस्तो हामीसँग जुन दलित समुदायको विशिष्टीकृत सिपहरू छन्, जस्तो परम्परागत रूपमा हेऱ्यो भने भाँडाकुँडा बनाउने, लुगा सिलाउने, त्यसलाई हामीले समयक्रम अनुसार व्यावसायिकता बनाउन सकेनौँ कि पछिल्लो समयमा जुन गैर दलित समुदाय भनेर चिनिने समूह छ उनीहरूलाई चाहिँ आफ्नो आम्दानीको माध्यम बनाउने, जो परम्परागत रूपमा प्राचीन समयदेखि त्यो सिप सिकेको हो, सिप सिकाएको व्यक्ति हो, ऊ चाहिँ कसरी पछाडि पर्यो होला?
हजुर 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 हजुर। समाजलाई यसरी हेर्नु पर्यो। जति बेला यो कामको आधारमा त्यो विभाजन गरिराख्दाखेरि जति बेलासम्म पुँजीवादसित चाहिँ यो सिपहरू जोडिएर आय आर्जनतिर जोडिएको चाहिँ थिएन, होइन, तपाईँको चाहिँ सिपलाई, होइन, तपाईँको चाहिँ त्यो एक प्रकारको चाहिँ विभिन्न वस्तुहरूसित साटेर, होइन, त्यसलाई खलपाटे के अरे खलप प्रविधि के भन्छ त्यसलाई, त्योसित गरिराख्दाखेरि दलितलाई जबरजस्ती रूपमा अपमानसहित काम गर्नु परेको चाहिँ थियो। जब पेसाहरूमा एक किसिमले चाहिँ समाजले यो पेसालाई चाहिँ अपहेलित गर्दै, अपमान गर्दै, होइन, किराना पार्दै चाहिँ सम्मान नगरिकन अपमान गरेर त्यो समुदायले त हेप्दै गयो। त्यो समुदायका पुस्ताले चाहिँ यो काम गर्दाखेरि चाहिँ भनेर एक किसिमको नेगेटिभ धारणा पैदा भयो, सम्मान भएन र उनीहरू चाहिँ त्यो कामबाट बिस्तारै तपाईँको चाहिँ विस्थापित हुँदै जानुभयो।
सम्मान भएन, विस्थापित भयो,
भनेपछि यो काम चाहिँ आधुनिकतावाद आइसकेपछि, आधुनिकता आइसके पछाडि पुँजीपति वर्गहरूले अब यसबाट पैसा आउँदो रहेछ है, यसबाट चाहिँ व्यवसाय हुँदो रहेछ है, आम्दानीको महत्त्वपूर्ण स्रोत रहेछ है भनेर फेरि ठुला ठुला, होइन, उद्योगहरू खोलिदिएर सञ्चालन गरिदिनु भएको चाहिँ छ, होइन।
आम्दानीको स्रोत
त्यसले गर्दाखेरि हिजो अपमान हुँदाखेरि यो समुदायले गर्यो, आज अर्थसित, होइन, अर्थसित जोडिँदाखेरि, उद्योगसित जोडिँदाखेरि फेरि विविध कारणले गर्दा विस्थापित हुनु परेको चाहिँ छ।
सम्मानित हुँदाखेरि
तर राज्यले, होइन, विभिन्न तहका सरकारहरूले उनीहरूको त्यो सिपलाई, उनीहरूको त्यो क्षमतालाई अगाडि बढाउनका निम्ति, सम्मान गर्नका निम्ति चाहिँ एउटा नीति बनाएर अगाडि बढ्नुपर्छ है। किन भन्दाखेरि यो राज्यमा दुईटा चरित्र चाहिँ छ। हिजो विगतमा चाहिँ जातिगत रूपमा जसले बढी मेहनत गर्यो, जसले सृजनशीलता रूपमा काम गर्यो, जसले बढी समाजलाई योगदान दिएको छ, जातिगत भनेर चाहिँ अपहेलितमा परेका चाहिँ छन्। जसले बढी गफ पिट्यो, होइन, जसले बढी काम नगरिकन समाजलाई चाहिँ गफै पिटेको भरमा चाहिँ सम्मानित भएको एउटा वर्ग समुदाय पनि चाहिँ छन्। तर आज आएर हेर्दाखेरि ट्याक्कै जातिगत रूपमा चाहिँ नहोला, तर पेसागत रूपमा जो इमान्दार छ, जसले काम गरेको चाहिँ छ, जो चाहिँ समाजप्रति चाहिँ उत्तरदायित्व छ, आज ती वर्गहरू चाहिँ, होइन, युवाहरू चाहिँ अपमानित चाहिँ छन्। जसले गफ मात्र पिटेको छ, कुनै पनि काम गरेका चाहिँ छैनन् भने आज समाजमा उहाँलाई चाहिँ सम्मान, होइन, सम्मान पनि प्राप्त गरेका चाहिँ छन्। र यो कुरा कम्बिनेसन नभएर आज हामीले चाहिँ श्रमलाई सम्मान गर्न नसक्दाखेरि युवाहरू पनि पलायन हुन बाध्य चाहिँ छन्, होइन, दक्ष युवाहरू पनि।
जस्तो युवा प्लानकै कुरा गर्दाखेरि तिलोत्तमा नगरपालिकाबाट औसतमा निकाल्यो भने हरेक दिन एउटा वडाबाट 5वटाको लागि वैदेशिक अध्ययनको लागि सिफारिस लेटर बन्छ।
हजुर हजुर हजुर
त्यहाँ त्यसमा पनि थारू समुदायको, जनजाति समुदायको सङ्ख्या धेरै देखिन्छ।
हजुर
यो सम्मेलनले उहाँहरूलाई पनि केही सन्देश दिन्छ, स्वदेशमै बसौँ, आफ्ना सिपहरू जोडौँ भनेर
हजुर। सर्वप्रथम हामीले कसरी बुझौँ भन्दाखेरि यो दलित आन्दोलन, होइन, जातीय विभेद विरोधको आन्दोलन दलितको मात्र आन्दोलन होइन, होइन।
होइन?
दलितको आन्दोलनका निम्ति गैर दलितको महत्त्वपूर्ण भूमिका हुन्छ, महिलाका निम्ति पुरुषको सहभागिता महत्त्वपूर्ण हुन्छ। अर्थात् कुनै पनि आन्दोलन सफल बनाउनका निम्ति सबैको सहकार्य जरुरी चाहिँ छ। तसर्थ हामीले दलित आन्दोलन भने पनि हामी सामाजिक न्यायका कुराकानी गरेका चाहिँ छौँ, सहभागिता कुराकानी गरेका छौँ, सिपका कुरा गरिरहेका छौँ।
आर्थिक रूपान्तरणका कुरा गरिरहेका चाहिँ छौँ, होइन। यी कुराहरू भनेको चाहिँ समाजमा हुनुभएका सम्पूर्ण वर्ग समुदाय होइन, लैङ्गिक हिसाबले सबैलाई चाहिँ समावेश गरेर हामी अगाडि बढ्दै चाहिँ छौँ। हामीले दलित ज्ञान उत्सव भने पनि हाम्रा प्यानलिस्टहरू होइन सबै वर्ग समुदायबाट हुनुहुन्छ, उमेर समूहबाट हुनुहुन्छ, होइन। यसले चाहिँ एउटा सकारात्मक सन्देश, समावेशिता चाहिँ छ, होइन, बाट हामी चाहिँ सकारात्मक सन्देश चाहिँ दिन चाहन्छौँ।
समावेशिता।
त्यसले गर्दाखेरि यो दलित ज्ञान उत्सवले नेपालमा एउटा सकारात्मक एउटा कथ्य कथन निर्माण गर्नेछ भन्ने जस्तो लाग्छ।
जस्तो अब हामी जुनसुकै स्थानीय तहका गतिविधि हेरे पनि नीति र कार्यान्वयनको पाटो चाहिँ दुई ध्रुव जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
तिलोत्तमामा युवाको लागि खास यस्तो दुई ध्रुव छ कि एकै ध्रुवमा चलिरहेछ?
हामी जब कार्यपालिका सदस्य भएर आयौँ, सामाजिक विषयगत समितिका संयोजक बनिसके पछाडि होइन, म दुई तिनवटा कुराहरूमा बढी जोड दिएको चाहिँ छु। नीति कसरी बन्छ, कार्यान्वयन कसरी भइरहेको चाहिँ छ, पहिलो कार्यान्वयन गर्दाखेरिका सबल पक्षहरू के थिए र हामीले गरिरहेका चुनौतीहरू के के आए भन्ने कुरालाई हामी समीक्षा चाहिँ गर्छौँ। नीति भन्दाखेरि कहिलेकाहीँ हामी अहिले चाहिँ यो पपुलिस्ट भन्छ, देखेर सुनेर बिना अध्ययन अनुसन्धान होइन आवश्यक छ कि छैन भनेर हामीले नीतिहरू बनाउने, धेरै ठाउँमा नीतिहरू बनाउने गरिन्छ। तर हामी चाहिँ सचेत चाहिँ छौँ होइन। म आफै पनि विषयको समिति हुँदाखेरि म अन्तर्गत पर्ने, त्यस समिति अन्तर्गत पर्ने विभिन्न शाखाका हाम्रो कर्मचारीज्यूहरूसित हामी छलफल गर्छौँ, विषयगत समितिका साथी छलफल गर्छौँ, विज्ञ साथी चाहिँ छलफल गर्छौँ र यो कार्यक्रम ल्याइसके पछाडि यति समयसम्म हामी यसरी गर्न सकियो भने यो रिजल्ट आउन सक्छ है भनेर हामी अगाडि चाहिँ बढिरहेका चाहिँ छौँ। त्यही अनुरूप हामीले युवा मैत्री भनेका चाहिँ छौँ, त्यही अनुरूप हामीले चाहिँ एडभान्स तालिम दिनुपर्छ भनेका चाहिँ छौँ। अब टुक्रे टुक्रे कार्यक्रम गर्ने होइन, तालिमको नाममा तालिम गर्ने होइन भनिरहेका चाहिँ छौँ।
अब रिजल्ट आउनु पर्यो।
हजुर। र अब नेपालकै दोस्रो जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रूपन्देही, रूपन्देहीको पनि 16वटा पालिकामा तिलोत्तमा नगरपालिका चाहिँ प्रथम छ जनसङ्ख्या वृद्धि दरमा। अबको 1-2 वर्षमा हामी बुटवल उपमहानगरपालिकालाई जनसाङ्ख्यिक रूपमा जितेर रूपन्देहीकै सबभन्दा ठुलो जनसङ्ख्या भएको पालिका बन्दैछौँ होइन। त्यो जनसङ्ख्या बढिराख्दाखेरि अबको समाज कस्तो हुने, अबको बाटोघाटो कस्तो हुने, अबको सहरीकरणको योजना कस्तो हुने, खानेपानी कस्तो हुने, शिक्षा कस्तो हुने, युवा सहभागिता कस्तो हुने होइन, त्यो जनसङ्ख्या लाभांशलाई कस्तो लिनु भन्ने कुरामा पनि हामीले छलफल गर्दै चाहिँ छौँ। छलफलहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढिरहेका चाहिँ छौँ र यो दलित ज्ञान उत्सवले पनि त्यो छलफललाई चाहिँ एउटा सकारात्मक रूपमा अगाडि बढ्नका निम्ति महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ खेल्छ। र हामीले अहिले योभन्दा अगाडि दलितको क्षेत्रमा पनि दलित जनप्रतिनिधिहरूलाई विभिन्न विषयगत सेसनहरूमा चाहिँ हामीले चाहिँ अभिमुखीकरण गऱ्यौँ होइन। विभिन्न दलित सम्बन्धी निर्माण भएका कानुन ऐन कानुनलाई चाहिँ कम्पाइल गरेर हामीले किताब झिकेका चाहिँ छौँ, दलित रणनीति बनाएका छौँ, अबको 5 वर्षमा दलित कहाँनिर पुग्ने भन्ने कुरा होइन। र यसपालि पनि बजेटमा हामीले प्रोफाइल बनाउने भनेका चाहिँ छौँ। अर्थात् यी सकारात्मक कामहरू त सबै वर्ग होइन, सबै वर्ग समुदाय होइन, लिङ्गको एउटा अध्ययन गर्नका निम्ति महत्त्वपूर्ण दस्तावेज हुन सक्छ नि त होइन।
सुरुवात भएका छन्।
यसपालि हामीले युवा गुरु योजना बनाउने भनेका चाहिँ छौँ। अर्थात् हामीले अहिले पपुलिस्ट कामभन्दा पनि दीर्घकाललाई असर गर्ने, दीर्घकालसम्म पनि प्रभाव पार्ने एउटा कामहरू चाहिँ गर्दैछौँ।
जस्तो दीर्घकालीन योजना एउटा रणनीतिक योजना नै भयो।
हजुर
अल्पकालीन समयमा पनि तिलोत्तमा नगरपालिकाले युवालाई विशेष गरी अर्थ उपार्जनसँग जोड्नका लागि गरिरहेका प्रयासहरू के के हुन्?
हजुर हजुर। अहिले वार्ड स्तरमा पनि विभिन्न कार्यक्रमहरू चलिरहेका चाहिँ छन्, त्यस्तै नगरपालिकाबाट पनि विभिन्न कार्यक्रमहरू चलिरहेका चाहिँ छन्। तर पनि हामीले यो भन्दा पनि सहज परिस्थिति पनि छैन। फेरि यसलाई हामी समीक्षा गरेर होइन, हिजोभन्दा आज र आजभन्दा भोलि युवा केन्द्रित तिलोत्तमा नगरपालिका युवा केन्द्रित नगरपालिका बन्दै चाहिँ छ। आज युवाका मुद्दाहरू, युवाका ती चाहनाहरूलाई चाहिँ समावेश नगरिकन वाडा पनि र नगरपालिका पनि अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। यो भनेको हामीलाई सकारात्मक विषय हो।
यस्तो जनसङ्ख्या वृद्धिकै कुरा गरिरहँदाखेरि सक्रिय जनसङ्ख्या पनि तिलोत्तमामा करिब 60% छ।
हजुर
त्यो युवालाई स्पष्ट योजना बिना हामीले समेट्न सकेनौँ भने त आखिर विदेश जाने रेमिटान्स पठाउने मात्रै हुने भयो।
हजुर हजुर।
यसलाई चाहिँ रोक्न त हामी सक्दैनौँ, तर पनि के कस्ता स्थानीय सिपहरूलाई हामी व्यवसायीकरण गऱ्यौँ भने युवाहरू यहाँ बस्छन् होला।
हजुर। पछिल्लो समयमा आफैले यदि तिलोत्तमा नगरपालिकामा यो पर्यटन व्यवसाय बढाउने हो भने लोकल फुडलाई हामीले डेभलप गर्नुपर्छ भन्ने अभियानमा पनि छौँ। किनकि बाहिरी मान्छे आएर यहाँ यो 5 स्टार होटलमा बस्ने, हजुरको पिज्जा खाने, बर्गर खाने का निम्ति आउनु हुँदैन यहाँ।
त्यो छ
जसरी आज घले गाउँहरू, जसरी आज हामी चितवन जान्छौँ होमस्टेमा, जसरी हामी बदिया जान्छौँ, त्यसरी पनि तिलोत्तमाको स्पेसलिस्ट के हो, स्पेसल के हो, होइन, मौलिक खाना, थारूको संस्कृति के हुनसक्छ, मगरको संस्कृति के हुनसक्छ, होइन, गुरुङ समुदायको संस्कृति के हुनसक्छ, त्यो संस्कृतिसँग फुड के जोडिएको चाहिँ छ, होइन, दलित समुदायको चाहिँ तपाईँको चाहिँ यो संस्कृति के हुनसक्छ होला, होइन, अन्य समुदायको के हुनसक्छ होला, त्यसलाई हामीले समीक्षा गर्ने हो भने 3-4वटा कुराहरू हामीले चाहिँ राम्रोसित फाइन्ड आउट गर्न सक्छौँ।
मौलिक खाना।
हामीसित नजिक टाइगर प्यालेस चाहिँ छ, हामीसित ड्रिम लाइन चाहिँ छ, त्यहाँ आएका पर्यटकहरूलाई हामीले चाहिँ छोटो रूपमा चाहिँ मनोरञ्जन गर्न सकियो भने केही व्यक्तिहरूलाई हामीले चाहिँ रोजगारतिर जोड्न सक्छौँ, होइन। इन्टरनेसनल एयरपोर्ट बनेको चाहिँ छ, तपाईँको गौतम बुद्ध र देवदहको एउटा सम्बन्ध छ नि त, त्यो सम्बन्धको बिचमा तिलोत्तमा नगरपालिका चाहिँ छ, होइन।
हो,
गौतम बुद्ध कपिलवस्तुबाट चाहिँ देवदह जाँदाखेरि यो तिलोत्तमाको बाटो भएर पनि त जानुभयो होला नि, होइन।
रोहिणी किनार किनार।
त्यसले गर्दा यो एउटा पवित्र भूमि पनि हो, होइन। यसलाई हामीले गहिरो रूपमा अध्ययन गरेर, समीक्षा गरेर एउटा चाहिँ रणनीति बनाएर अगाडि बढ्न सकियो भने हामीले यहाँ धेरै युवाहरूलाई, विभिन्न व्यक्तित्वलाई हामी चाहिँ जागिरमा चाहिँ जोड्न सक्छौँ, उद्यमशीलतातिर जोड्न सक्छौँ। किनकि हामी भाग्यमानी पनि छौँ, होइन। सिद्धार्थ हाइवेको सबभन्दा धेरै भूभाग तिलोत्तमामा पर्छ, रुपन्देही जिल्लामा, होइन। धेरै उद्योगहरू तिलोत्तमा नगरपालिकामा रहेका चाहिँ छन्। अझै हामीले विभिन्न संरचनाहरू निर्माण गर्न सक्ने हामीसित भूभागहरू चाहिँ छन्, सार्वजनिक जग्गाहरू चाहिँ छन्, होइन। र तिलोत्तमा नगरपालिकाले मुख्यमन्त्री, होइन, केन्द्र तहका नेताहरू, मन्त्रीहरू पटक पटक पाइरहेको अवस्था पनि छ, होइन। यी सम्पूर्णलाई हामी चाहिँ सम्मिश्रण गरेर अगाडि बढ्न सकियो भने अबको वर्षमा रूपन्देहीको केन्द्र नै तिलोत्तमा बन्नेवाला छ।
जस्तो यो एउटा उदाहरण पनि के छ भने पछिल्लो समय तिलोत्तमामा हरेक किसिमको पेसा व्यवसायसँग सम्बन्धित मान्छेहरूको बसोबासको एउटा हब बनेको छ।
हजुर हजुर
जुन सिद्धार्थ हाइवेको कुरा गर्नुभयो त्यसको दायाँ र बायाँ दुवै साइडमा रूपन्देहीका प्राज्ञिक, प्रशासनिक, राजनैतिक व्यक्तिहरूको हब छ।
हजुर हजुर हजुर
तर पनि त्यही तिलोत्तमाकै भित्री अवस्था हेऱ्यो भने त फेरि दर्दनाक छ।
हजुर। तिलोत्तमा नगरपालिकाले एउटै बक्समा राखेर हेर्नु हुँदैन। तिलोत्तमा नगरपालिकामा तिनवटा समाज चाहिँ छन्। योगीकुटीदेखि मणिग्रामको एउटा समाज छ, त्यहाँको शिक्षा, आर्थिक, राजनीतिक पहुँच, उहाँको चेतनशीलता एक, होइन, केन्द्रसम्म प्रभाव छ।
त्यो त केन्द्रसम्म प्रभाव छ।
मणिग्रामदेखि चाहिँ तपाईँको कोटिया, होइन, टाइप त्यहाँसम्मको चेतना एउटा छ। भनिसकेपछि हाइवेदेखि 2 किलो 3 किलोमिटर पूर्व र 3 किलोमिटर पश्चिमका समाजको स्ट्याटस एउटा चाहिँ छ। अर्थात् तिलोत्तमालाई हामीले एउटै लेन्सबाट हेर्नु हुँदैन र उहाँहरूलाई चाहिँ समग्रमा एउटै बन्डलमा राखेर नीति बनाउनु हुँदैन भन्ने हाम्रो चाहिँ स्पष्ट, मेरो आफ्नो स्पष्ट धारणा चाहिँ छ, होइन। तसर्थ तिलोत्तमामा चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, होइन, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ विविधता चाहिँ छ, स्ट्राटिफिकेसन चाहिँ छ, होइन। ती सबैलाई सम्बोधन गरेर हामी अगाडि बढ्न सक्नुपर्छ।
जस्तो अब यो जुन यो तिनवटा पार्ट भन्नुभयो, पहिलो र दोस्रो पार्टमा हामीले जुन ज्ञान उत्सव गर्दैछौँ, दलित ज्ञान उत्सव, त्यहाँ चाहिँ खासै त्यो दलित गैर दलित समुदायबीच खासै त्यस किसिमको अन्यलता, अन्तर्विरोध छ जस्तो लाग्दैन।
हजुर हजुर हजुर।
तर भित्री गाउँहरूमा छ। सहभागी चाहिँ हाम्रो भित्रीकोलाई बढी छ कि बाहिरकोलाई बढी छ?
हामीले यसलाई चाहिँ खुल्ला सहभागिता भनेका चाहिँ छौँ। हामी जनप्रतिनिधिज्यूहरूसित छलफल गरेका चाहिँ छौँ। विशेष हाम्रो मेयर साहबले, दलित लिडरले, हामी चाहिँ तिलोत्तमा नगरपालिका र दलित लिडरको सहकार्यमा यो कार्यक्रम हुन लागेको चाहिँ हो। त्योभन्दा बाहिरका साथीहरू काठमाडौँबाट ल्याउने बस्ने चाहिँ दलित लिडरले गर्दैछन्, यहाँको व्यवस्थापनहरू तिलोत्तमा नगरपालिकाले गर्दै चाहिँ छ। यो नगरपालिका नै आयोजना भएको हुनाले हामीले चाहिँ अस्ति विज्ञप्ति मार्फत हामीले आह्वान गरेका चाहिँ छौँ। हामीले 16वटै पालिकामा हामीले चाहिँ सहभागिताको निम्ति पत्र
रुपन्देहीका सबै
पठाएका चाहिँ छौँ। त्यस्तै हामीले इन्डिभिजुअल रूपमा या संस्थागत रूपमा पनि यहाँका विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वलाई पनि यस्तो कार्यक्रम छ है भनेर चाहिँ आउनुहोस् भनेर चाहिँ सूचना गरेका छौँ भने सामाजिक सञ्जालबाट पनि हामीले व्यापक रूपमा प्रचार चाहिँ गरेका चाहिँ छौँ।
यो कार्यक्रमले दलित युवा साथीहरूलाई उद्यमशील बन्न, अध्ययनशील बन्न र एउटा अनुसन्धानकर्ता बन्नको लागि प्रेरित गर्ने हो।
हजुर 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 हजुर। यो दलितलाई मात्र गर्दैन, यसले गैर दलितलाई पनि गर्छ
ब्यानर दलितको हुँदाखेरि
होइन। यो दलित मैले भने नि, यो दलित इस्यु भनेको दलितको मात्र होइन, साझा सङ्कल्प यो गैर दलितको पनि कार्यक्रम चाहिँ हो होइन।
होइन, त्यो साझा सङ्कल्प हो।
जस्तो हामीसित एकदम होइन, या हामीसित अरू वक्ताहरू पनि हामीसित हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ हामीले दलित ज्ञान उत्सव भने पनि यो सबैको साझा उत्सव हो। यो पहिलो कुरा त्यो भयो। र दलित युवालाई मात्र गर्दैन यसले, दलित युवालाई हाम्रो पुर्खाहरूले कति सङ्घर्ष गर्नुभएको रहेछ त भनेर त्यो पुर्खाप्रतिलाई अग्रजलाई सम्मान गर्न पनि सिकाउँछ। र अर्को कुरा, यो अध्ययन अनुसन्धानमा लाग्ने साथीलाई हाम्रो चाहिँ सकारात्मक कामहरू के के रहेछ भनेर अध्ययन अनुसन्धान गर्नका निम्ति पनि प्रेरित गर्छ। र त्यस्तै आफ्नो सिप, तपाईँको चाहिँ त्यो क्षमताहरू, त्यो संस्कृतिलाई पनि स्थानीय सरकारले यसरी सम्बोधन गरियो भने यो समुदाय चाहिँ अगाडि बढ्दो रहेछ है भनेर स्थानीय तहलाई पनि जिम्मेवारी बनाउँछ, राज्यका निकायलाई पनि जिम्मेवारी बनाउँछ। अर्थात् यो एउटा कार्यक्रम भए पनि यसले चाहिँ धेरै ठाउँमा धेरै प्रकारले धेरै दृष्टिकोणबाट चाहिँ यसले बहुआयामिक रूपमा सकारात्मक सन्देश चाहिँ सिर्जना गर्छ।
बहुआयामिक छ। यो कार्यक्रम तिलोत्तमामा गरिरहेका छौँ, जुन विभिन्न सङ्घ संस्थाहरू यसको सहकार्य गरिरहेको छ।
हजुर हजुर।
फाइनेन्सियल सपोर्ट चाहिँ के हुन्छ? किनकि हाम्रो कार्यक्रम पनि अर्थराज्य हो।
यस्तो छ, हामीले दलित रिडरका हाम्रो सुभाष नेपालीज्यू हुनुहुन्छ, उहाँ र हामी बसेर, स्पेसल म बसेर छलफल गऱ्यौँ। हाम्रो कार्यपालिका सदस्य सुरेन्द्रज्यूको पनि महत्त्वपूर्ण भूमिका चाहिँ छ होइन। अनि हामीले के भन्यौँ भन्दाखेरि यसपालि हामीले चाहिँ केही बजेटहरू, थोरै बजेटहरू तपाईँलाई सहयोग गर्न चाहिँ सक्छौँ, हामी धेरै सक्दैनौँ भन्यौँ। दलित लिडरले पनि त्यसलाई सहज रूपमा चाहिँ स्वीकार गर्दै आइ पनि जति पनि खर्चहरू हुन्छ हामी बेहोर्छौँ भनेका चाहिँ छन् उहाँहरूले। त्यसले गर्दाखेरि हामीले कम खर्चमा, हामी भोलिन्टियर खटिरहेका चाहिँ छौँ, कम खर्चमा एउटा राम्रो कार्यक्रम गर्ने भनेका चाहिँ छौँ। र यो पहिलो कार्यक्रम भएको हुनाले केही कमी कमजोरी हुन्छ, त्यही कमी कमजोरीलाई चाहिँ सिकाइको रूपमा लिने भनेका पनि छौँ। त्यसले गर्दाखेरि
यो कार्यक्रममा एउटा हाम्रो इतिहास, वर्तमान अवस्था, आगामी अथवा भावी रणनीतिको बारेमा छलफल त हुन्छ नै।
हजुर हजुर
खास गरी सहभागी प्यानलिस्टहरूले त्यहाँनिर छलफल गर्ने विषयहरू कस्ता कस्ता छन् र त्यसमा आर्थिक सवाललाई कसरी उठाइएको छ खास गरी?
हजुर यसलाई हामीले छलफल गरेर 22वटा सेसन बनाएका चाहिँ छौँ, उद्घाटन र समापन बाहेक। 22वटा सेसनमा 22वटा चाहिँ हाम्रो चाहिँ विषयहरू रहेका चाहिँ छन् होइन। त्यो 22वटा विषयगतमा चाहिँ सहभागिता वक्ताहरू पनि हामीले त्यहाँ समावेशी खोजेका चाहिँ छौँ होइन। महिला पुरुष विभिन्न समुदायबाट प्रतिनिधित्व होस् भन्ने चाहेका चाहिँ छौँ। र त्यहाँ हामीले के राखेका छौँ भने त्यो 22वटा विभिन्न होइन, जस्तो दलित युवाको चुनौती के छ भन्ने प्रकारको हुनसक्छ होला। अर्को चाहिँ यो त्यो सिपहरू कस्ता छन् भन्ने कुराहरू पनि छन्। र त्यो 21वटा 22वटा चाहिँ सेसनहरू छन् र त्यो सेसनहरूमा चाहिँ हामीले अहिले यसपालिको मुख्य थिम नै अर्थसित जोडिएको चाहिँ छ। हामीले चाहिँ यसलाई अर्थ मैत्री रूपमा अलिक बढी छलफल गर्ने भनेका चाहिँ छौँ।
किनकि अब देशको आन्दोलन भनौँ अथवा अभियान पनि आर्थिक समृद्धिसँग केन्द्रित छ, त्यही अनुसार यो कार्यक्रम पनि लक्षित छ।
हजुर हजुर हजुर। सिप, उद्यमशीलता, यी दुईटा कुरालाई अलि बढी हामीले फोकस गरेका चाहिँ छौँ।
हस्, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित केही महत्त्वपूर्ण विचार छुटेको छ भने?
हजुर हजुर, धन्यवाद। नेपालमै पहिलोचोटि तिलोत्तमा नगरपालिकामा दलित ज्ञान उत्सव कार्यक्रम हुन गइरहेको चाहिँ छ। यो कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम चाहिँ हो। यस कार्यक्रमले सम्भवतः यो अरू लिटरेचर फेस्टिभलको दृष्टिकोणले हेर्ने हो भने लुम्बिनी प्रदेशमै पहिलो पटक हुन गइरहेको चाहिँ छ। यस कार्यक्रममा हामीले एउटा सानो प्रयास गरेका चाहिँ छौँ सामाजिक रूपान्तरणका निम्ति, सामाजिक न्यायका निम्ति। यस कार्यक्रममा तपाईँहरू आइदिएर सहभागिता जनाइदिनु भयो भने अझ हामीले गर्न खोजेको जुन एउटा उद्देश्य छ त्यो उद्देश्यकोले पूर्णता पाउने भएको कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो कार्यक्रममा सहभागिता भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आउनुभयो, आफ्नो विचार र यो कार्यक्रम सम्बन्धी केही अवधारणा दर्शकलाई प्रश्न पार्नुभयो, यसका लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ।
धन्यवाद।
दर्शकवृन्द, रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नेपालमा पहिलोपटक दलित ज्ञान उत्सव कार्यक्रमको आयोजना गरिरहेको छ। यही महिनाको 14, 15 र 16 गते तिलोत्तमा योइकुटीमा रहेको होटल पौवामा यो कार्यक्रम हुँदैछ। यहाँहरू पनि कार्यक्रम हेरिसकेपछि आफ्नो मनमा 22वटा सेसनका बारेमा केही जिज्ञासा र केही अवधारणाहरू आएको हुनसक्छ। त्यस सम्बन्धी आफ्ना विचार, त्यहाँ आफूले राख्नुपर्ने केही सुझाव सल्लाहहरू कार्यक्रम हलमा सहभागी भएर यहाँहरूले आयोजकलाई दिन सक्नुहुनेछ भन्ने अपेक्षाका साथमा प्रविधिमा रहेर साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।